उहाँले आफ्ना मान्छे चाहिँ म सिनियर मान्छे जसलाई जसलाई दिनुहुन्छ तिनीहरूलाई राख्ने हो, उहाँले दिने हो। उहाँका मान्छेहरू कसलाई उहाँले केन्द्रीय सदस्य बनाउन उपयुक्त ठानेर नाम ल्याउनुहुन्छ, ती मानिसहरू चाहिँ कार्य समितिमा इन्क्लुड हुन्छन्।
उहाँले चाहिँ केही विवादित व्यक्ति
जुनसुकै समितिमा पनि उहाँले दिएको नामलाई हामीले लिने हो। खै अब त्यो चाहिँ नि अब मैले चाहिँ अब यस्तो हुन्छ विवादित त अब कसलाई भन्ने, उहाँले विवादित मान्छे त नल्याउनु नै होला होइन, तर पनि अब उहाँले दिएपछि उहाँले विश्वास गरेको मान्छेलाई हामीले विश्वास गर्नु पर्यो, मुख्य कुरा त त्यो हो।
यहाँको।
उहाँले जसलाई आफ्नो पार्टीको केन्द्रीय समितिको सदस्य अहिले पनि बनाइराख्नु भएको छ होला होइन, मेरो यो मान्छेलाई त केन्द्रीय समितिमा राख्नु पर्यो, यी मान्छे त छुट्नु भएन, हुन त उहाँका धेरै थिए होलान्, तर अहिले 11 जना हो जम्मा उहाँका केन्द्रीय नेताहरूमध्येको, ती नेताहरूलाई हामीले स्वीकार गरेर पार्टीमा केन्द्रीय सदस्यको रूपमा उहाँहरूलाई सँगै चाहिँ राखेर पार्टी चलाउने। अब हेर्नुहोस् कुरा के हो भने भातृ संस्थाको मेरो त के भने अधिवेशन टाइममा गरौँ भन्ने, म जहिले पनि बरु अरू कुरा मर्का सहेर भने पनि अधिवेशन गरौँ। भातृ संस्थाका चाहिँ जो आफूसँग सहमत भएन, ल सभापतिजीको पक्षबाट नेवी सङ्घले चुनाव जिते, कसरी जिते जसरी जिते पनि ल जितेपछि मैले भने कि चाहिँ नि अब चाहिँ तपाईँहरूले अधिवेशनमा जानुहोस्, अब अवधि भयो होइन, अब बरु तिमीले चाहिँ जथाभावी मनोनित गरेको कुरामा विवाद थियो, ल भयो त्यो विधा चाहिँ छोडौँ तर अधिवेशन गरौँ भन्दा भन्दै अधिवेशन गरेनन्, अधिवेशन गराइएन होइन। अब त्यो अधिवेशन नगराउनुमा चाहिने अब चुनाव हारिन्छ कि भनेर हो कि के कारणले नगराएका हुन् होइन। त्यो नगराएपछि अहिले चाहिँ नेवी सङ्घको त्यो हालत छ। अब महिला सङ्घमा पनि कसरी चुनाव जिते, अब चाहिँ अहिले चाहिँ मिलाएर चाहिँ महिला सङ्घ चलाउन पर्ने ठाउँमा एकलौटी ढङ्गले चलाइयो, त्यसले गर्दा त्यसको राम्रो चाहिँ पर्फर्मेन्स देखिएको छैन। त्यसले चाहिँ आम महिलालाई नेतृत्व गर्न, आम महिलालाई सम्बोधन गर्न, आम महिलालाई परिचालन गर्न सकिराखेका छैन होइन। अब म त्यसो भएर मेरो सभापतिजीलाई भन्छु कि त जिताएर मात्रै के गर्नुहुन्छ, कृत्रिम रूपले जितेर मात्रै त्यो जितेर के फाइदा भयो त, खै त के हुन सक्यो, जस पाउनुभयो तपाईँले भनेर म त मेरो त त्यो पनि भनाइ हो। त्यसो भएर यो भ्रातृ संस्थाहरूलाई कसैको अधिवेशनै नगराएर चाहिँ राखिदिने, कसैले अधिवेशन गरेर पनि अब चाहिँ फङ्सनमा नआइदिने, नआउने, मिलाएर चाहिँ सबैलाई लिएर एउटा चाहिँ हाँसी खुसीसँग परिचालन नगरिदिने होइन, एउटा हार्दिकतापूर्वक साथीहरू मिलेर काम नगरिदिने, अब चाहिँ फेरि झगडा गरिदिने, कोही चाहिँ नि अब तरुण दलमा एकले अर्कालाई निकालिदिने, यस्तो यस्तो गरिदिएका छन् होइन। अब नयाँ नयाँ युवा जेनेरेसन झन् काबिल हुन्छन् भन्ने यहाँ मान्छेहरूको हल्ला छ होइन। तर अब हालत हेर्दाखेरिमा त्यस्तो छ, हामीले जस्ता अनेक दुःख खपेर कसरी चाहिँ एउटा कमिटमेन्ट आफ्नो राजनीतिक चाहिँ निष्ठालाई बचाएर राख्यौँ होइन, कति त्याग गर्न तयार भयौँ, कति सङ्घर्ष गर्न हामी चाहिँ उद्यत रह्यौँ। अब त्यस्तो गरेर प्रजातन्त्रलाई यो देशमा एउटा चाहिँ साकार बनाउन हाम्रो त्यत्रो ठुलो लामो लडाइँ, यति ठुलो लडाइँ लडेर पनि हामी यसलाई यो आस्थाबाट हामी कहिल्यै विचलित भएका छैनौँ, कहिल्यै हामी चाहिँ हाम्रो सिद्धान्तमा सम्झौता गर्दैनौँ। मैले त त्यसो गरेर आएको हो होइन। अब अहिले अब नयाँ नयाँ पुस्ताकाहरूको कस्तो काम गराइ हुन्छ त्यसलाई चाहिँ अब त्यति धेरै भरपर्दो र यसो हेर्दाखेरि त्यस्तो देखिया छ, समस्या त्यहाँ छ। त्यसो भएर अलि राम्रोसँग काम गर्नु सही भनेर भन्ने हो, मेरो त कोसिस गरेको छु होइन। मिलेर जानु पर्यो, मिलेर काम गर्नु पर्यो, अब चाहिँ जनतामा जानु पर्यो, आफ्नो वर्गमा जानु पर्यो, आफ्नो वर्गलाई परिचालित गर्नु पर्यो, महिलाले महिला सङ्घले महिला परिचालन गर्नु पर्यो, विद्यार्थी विद्यार्थी परिचालन हुनु पर्यो, अब चाहिँ तरुणहरूले युवाहरूको परिचालन गर्नु पर्यो, किसान सङ्घले किसानको परिचालन गर्नु पर्यो, आफ्नो रुटिन वर्क सबै गर्नु पर्यो, समयमा अधिवेशन गराएर चाहिँ नेतृत्व चाहिँ त्यो परिवर्तन हुनलाई मौका दिनु पर्यो, अवसर, त्यो भनिराखेको छु। अब तर त्यो भने अनुसारको के के मिलिराखेको छैन, त्यसले गर्दाखेरिमा अलिकति असहज अनुभव मलाई पनि भइरहेको छ। कस्तो छ नि यहाँ, किन यस्तो हाम्रो अवस्था भयो, अलिकति सुधार्नलाई जरुरी भन्ने जस्तो लाग्छ।
त्यो एउटाले अर्कालाई निकाल्नेतिर गयो। मैले त पहिले भनेको थिएँ, अध्यक्षले गुनासो गर्न आउनुभएको थियो होइन, मैले के हो म उनलाई बोलाएर गाली गर्छु हप्काउँछु भनेर भने। पहिले बोलाएँ, हप्काएँ, त्यो के गरेका छौ मिलेर काम गर भनेर भने होइन। पछि म उता बाहिर गएँ, जिल्लातिर गएँ, उताबाट आउँदाखेरि फेरि यहाँ एक्लै अर्कालाई निकाल्ने चलेछ, निकाल निकाल गर्न थालेछन्। अब त्यही हो यस्तो यहाँको चाहिँ नि। त्यो पनि हल गर्नु पर्यो, चाँडै अधिवेशन गराउनु पर्यो।
कसरी मिलाउन
यी संस्थाहरूको नयाँ चुनाव गराएर चाहिँ नयाँ कार्य समितिलाई काम गर्न दिनु पर्यो।
त्यो बाहेकको विकल्प छैन।
अरू केही विकल्प छैन। अब केही झगडा भएको विवाद भएको आपसमा मिलेर काम गर्ने गर, होइन भने तिमीहरू पनि जाऊ चुनावमा भनिदिने हो। अब त्यही छ कुरा। अब कार्यकाल सकिने संस्थाहरूलाई अधिवेशन गर्नु पर्यो। मेरो त अधिवेशनमा लानु पर्यो। अब 6 महिनाभित्र जसरी पनि गर्ने भनेर भनिया छ। अब यसलाई चाहिँ नि छलछाम गर्नु भएन। अब यो जसले जित्ला जित्ला, तर अधिवेशन त गर्नु पर्यो नि। आफ्नै पार्टीभित्र हो नि त, कसले जितेर के हुन्छ? जसले राम्रो पर्फर्मेन्स गर्छ, जसले त्यो वर्गमा विश्वास दिलाउँछ त्यसले जित्छ। त्यो चाहिँ स्वाभाविक प्रक्रियालाई हामी चाहिँ नि किन बिथोल्ने? स्वाभाविक प्रक्रिया, नदीको प्रवाह आफ्नो घरमा खोला बगिरहेको छ भने त्यसले कतै बिगार्दैन, तर त्यसको प्रवाह रोकियो भने किनारा भत्काउन थाल्छ नि भन्ने मेरो भनाइ छ। त्यही त मेरो त यहाँ त पार्टीको अधिवेशन गर्ने बेला आयो। पर्सि फागुन चैतमा मेरो पार्टीको अधिवेशन हुनुपर्ने हो, तर अब अहिलेसम्म पनि अरू अरू कुरातिर लगेर अधिवेशनलाई पर धकेल्ने, त्यसले गर्दाखेरि आउँदो अधिवेशन, आउँदो चुनाव, आम चुनाव, स्थानीय चुनावमा हामीलाई कति नोक्सान गर्छ। हाम्रो चाहिँ यो आफ्नो काम टुङ्ग्याएर बस्न पाएदेखि अलिकति पार्टी चाहिँ अब चाहिँ एउटा तयारी गर्न पाउँथ्यो र चाहिँ एकहोरो भएर हामीले चाहिँ आउँदो प्रतिपक्षको सामना गर्ने हाम्रो चाहिँ शक्ति बढ्दै जान्थ्यो। अब त्यसैमा ढिलाढाली हुँदाखेरिमा अलिकति मलाई चाहिँ चित्त नबुझेको कुरा छ। अब यसमा जागरण अभियानको बारेमा पनि मेरो भनाइ के हो भनेदेखि यो अलिअलि प्रचारमुखी त भयो, गएर सङ्घर्ष के अरे जिल्ला जिल्लामा क्षेत्र क्षेत्रमा गएर चाहिँ नि भेलाहरू मिटिङहरू चाहिँ नि भाषण भीषण भाषण त भए होइन, तर कुरा के भने सङ्गठनको खास काम चाहिँ नि हुन सकेन। मैले सभापतिजीलाई पनि भने सङ्गठनात्मक काम भएन, प्रचारात्मक काम मात्रै भयो अलिकति। त्यस कारण चाहिँ प्रचारात्मक पनि जसरी जानु पर्थ्यो व्यवस्थित ढङ्गले प्रचार तथ्याङ्कहरू लिएर गएर त्यो पनि भइरहेको छैन होइन। त्यस कारण चाहिँ सङ्गठनात्मक त कामै भएन, यो सङ्गठनात्मक हुनु पर्यो नि। यो चाहिँ जागरण अभियान भनेर मात्रै त्यत्तिकै बाहिर बाहिर माथि माथिका सतहका कुरा गरेर मात्रै हुन्न भन्ने चाहिँ नि मेरो चाहिँ दृष्टिकोण छ यसमा। अब मिटिङहरू हुन्छ सभामा, उहाँले बोलाएको बेला उहाँको कहिले घरैमा बोलाए पनि गएको छु, पार्टी अफिसमा मिटिङ बोलाउँदा गएकै छु, भेट भएकै छ। मैले कुरा गर्छु हुन्छ भन्नुहुन्छ, अनि फेरि चाहिँ कार्यक्रम दिएर पठाउनेहरूले अब कार्यक्रम त्यस्तै दिनुहुन्छ। अहिले पनि अब साथीहरूको रिपोर्ट आउला, के कति चाहिँ कमिटीका कामहरू भए, कमिटी झगडा भएको कति ठाउँ मिलाए, गाउँपालिका नगरपालिका स्थानीय तह र हाम्रो पार्टीका निर्वाचित जनप्रतिनिधिहरू र हाम्रो पार्टीको पार्टी कमिटी तिनीहरूको बिचमा सामञ्जस्यको काम कति भयो होइन। सङ्गठनका कमिटी नभएका ठाउँमा कमिटी बनाउने, कमिटीमा विवाद भएको ठाउँमा विवादलाई सुल्झाइदिने, त्यति काम कति भयो अब रिपोर्ट आउला। तर मैले मोटामोटी हेर्दाखेरिमा म जहाँ जहाँ गएँ म पनि जागरणमा सँगसँगै पछि आएर ठोस काम चाहिँ भएको देख्दिनँ, तर मिटिङहरू भएका छन्, त्यही हो। त्यही सन्देश छ। माथि चाहिँ नि तालिम हामीलाई भन्दा तपाईँहरू आफैलाई चाहिन्छ भन्ने साथीहरूले अलिअलि व्यङ्ग्य त मारिराख्नु भएकै छ। यो 4 वर्षभित्र त हुने सम्भावना छैन। अब मेरो भनाइ चाहिँ नि के मात्रै छ भने ल चाँडैभन्दा चाँडै अब हामी अधिवेशनको तयारीमा जाउँ अहिलेदेखि होइन। अब यो चाहिँ नि जिल्लाको चाहिँ नि समायोजनको प्रबन्ध भयो, अब पहिले क्रियाशील सदस्य कहिलेसम्म टुङ्ग्याउने हो त्यो तय गरौँ, त्यसपछि गाउँको वडाको चुनाव कहिले गर्ने हो त्यो तय गरौँ, त्यसपछि चाहिँ अब त्यसपछि क्षेत्रको चुनाव, त्यसपछि जिल्लाको चुनाव, प्रदेशको चुनाव कहिले गर्ने हो त्यो चाहिँ एउटा रुटिन बनाऊँ, बनाएर त्यही अनुसार काम गरौँ, समयबद्ध काम गरौँ भन्ने मेरो त पहिल्यैदेखिको आग्रह पार्टीमा होइन, सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ भनेरै मैले महासमितिमै आफ्नो विचार सम्प्रेषण त्यहाँ प्रस्तुत गरेका थिएँ मैले। तर अब यहाँ चाहिँ नि बहुमत सभापतिजीसँग छ, उहाँको बहुमतले निर्णय गर्न मानिराखेको छैन। टाइममा चाहिँ अधिवेशन गर्ने कुरालाई अब चाहिँ नि त्यो त्यत्तिकै चाहिँ पर धकेल्ने कुराहरू भएछ। त्यसले राम्रो हुँदैन, पार्टीलाई धेरै ठुलो नोक्सान हुन्छ भन्ने मेरो धारणा छ। म यो चाहिँ कार्यकर्ताहरूको बिचमा मैले राखी नै राखेको छु र म भोलि महाधिवेशन पनि यो इस्युलाई उठाउँछु।